प्रधानमन्त्री बालेन्द्र शाह कतिखेर आउनुहुन्छ भनेर पर्खाइमा हुनुहुन्छ भने
हामी सबैजना इन्तजारमा छौँ बालेन शाहको।
इन्तजार
हामीलाई एकदम ऊर्जा आइरहेछ, नखाइकन पनि कतिजना बसिरहेछन् यहाँ।
ऊर्जा आइरहेछ
कहिले बालेन शाह, जसको गाडी आए पनि बालेन बालेन भनेका छौँ यहाँ।
है,
एकदम रमाइलो छ नि आज त, रमाइलो छ नि।
रमाइलो छ।
एकदम राम्रो होस्, देश र जनताको लागि एकदम शान्ति होस्, अब जनताले दुःख पाउनु नपरोस्, गरिब दुखी जनताले न्याय पाइयोस्, सबैलाई समान रूपले हेर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
तर आशा छ कि यहाँ युवा सरकारहरू हुनुहुन्छ, त्यही भएर अब एकदमै पुरै दृढ, एकदमै 100% विश्वास छ।
बालेनप्रति 100% विश्वास छ। देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रपति निवासको बाहिरपट्टि गेटमा हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो घोडा निस्किराख्दाखेरि नेपाल आर्मी, नेपाल सेनाको यो घोडाहरू निस्किराख्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहको इन्तजारमा भनौँ अथवा पर्खाइमा यतिखेर हजारौँ जनताहरूको यो हामीले घुइँचो देख्न सक्छौँ। सबैजना बालेन्द्र शाह कतिखेर आउला भनेर कुरिराख्नु भएको छ भने मन्त्रीज्यूहरू भटाभट निस्किराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ बालेन्द्र शाह बाहिर निस्केको दृश्य कैद गर्नको निम्ति यतिखेर बाहरू पनि मोबाइल लिएर बसिराख्नु भएको छ। बा कति घन्टादेखि कुरिराख्नु भएको छ बालेन्द्र शाहलाई, प्रधानमन्त्रीज्यूलाई?
मैले 1 घन्टा भयो।
1 घन्टा भयो।
हजुर।
भनेपछि बालेन शाहलाई देखेर भेटेर मात्रै जाने,
अब यसो झलक्क हेरेर जाने।
झलक्क हेरेर जाने, भेट्न पनि।
हजुर।
मैले छातीमा हात राखेर भगवान पशुपतिनाथको कसम खाएर भने बालेन दायाँ बायाँ नडगमगाउनुहोस्, तपाईँको पछाडि सडकमा जनता छन् भनेर बुझ्नुहुन्छ।
जे मन लाग्यो त्यही बोल्दैन हुन्छ। विदेशी हो त्यो आज सरकार बनेको, यस्ता वाहियात कुरा गरेर हुन्छ? यो नेपाली जनताले बनाएको सरकार हो, जनताको हित र हकमा काम हुन्छ।
बालेन शाहलाई भेटेकै भए त बाले के भन्नुहुन्थ्यो?
हो, त्यो त राख्नुहुन्थ्यो नि, अब भेट हुँदैन, त्यो अब हेरेको भए पनि सन्तो गर्नुपर्ने।
कतिको आशा विश्वास छ बालेनप्रति?
एकदमै एकदमै आशा छ।
यो बालेन शाहलाई खिच्ने यो क्यामेराले यो भिडियो कहाँ हाल्नुहुन्छ बाले?
घरमा गएर नानीहरूलाई ल यो सुरक्षित छ राख भन्ने हो।
बालेन शाहको मैले खिचेको भनेर है।
हो हजुर।
भनेपछि अब बालेन शाह प्रधानमन्त्री कुर्सीमा आज बस्नुहुन्छ, शपथ लिइसक्नु भएको छ, के काम गरिदिनु पर्यो बालेन्द्र शाहले?
हजुर। बालेन्द्र शाहले अब हामीलाई भन्दा पनि हामीभन्दा पछाडिको पुस्ताहरूलाई चाहिँ एकदम राम्रो गरिदिनु पर्यो भन्ने लाग्छ मलाई।
त्यही हो, राम्रो गर्छ कि गर्दैन, कतिको आशा भरोसा विश्वास?
हजुर। एकदमै विश्वासै लगाएर चाहिँ हामीले भोट दिइरहेका छौँ।
ल हुन्छ, पक्कै पनि यहाँ धेरै ज्येष्ठ नागरिकहरू बुवाहरू यहाँ आइराख्नु भएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री शपथ गरिसकेपछि कसरी गाडीमा हुर्किने भनेर मजाले निहालेर बसिराख्नु भएको छ होइन?
मजाले हेरिरहेको छ सब कस्तो आनन्दले भन्नु होइन, एकदम रमाइलो छ नि आज त, रमाइलो छ नि।
रमाइलो छ होइन? पहिला पहिला पनि धेरै प्रधानमन्त्री बने यो देशमा, तर यसरी जनताहरू विश्वको पहिलो रेकर्ड होला।
विश्वकै पहिलो रेकर्डहरू यो त, बुझ्नु, विश्वकै पहिलो रेकर्ड हो, बुझ्नु। यस्तो
हुन त बालेन शाहले प्रधानमन्त्री भइराख्दाखेरि 6वटा रेकर्ड तोडेको छ होइन?
त्यो पनि दोस्रो कुरा विश्वमा तपाईँ अमेरिका, चाइना र इन्डियाको चाइनाको राष्ट्रपतिलाई र इन्डियाको प्रधानमन्त्रीले बोलाएको पहिलो रेकर्डै हो यो, होइन।
आज पहिलो रेकर्ड हो। धेरै पाहुनाहरू आउनु भएको छ, एक त जनताहरूको यो माया।
यत्रो हजुरको छ नि तपाईँको बाहुनहरू राखेर यत्रो गरेको कम छ भन्नु त होइन। बाहुन राखी राखी हो।
अब के गरे हुन्थ्यो त बालेन शाहले?
अब एकदम बेस्ट राम्रो गर्नुहुन्छ।
देख्न सक्नुहुन्छ निकै नै उत्साहित भएर निस्किराख्नु भएछ। सुदन गुरुङ आफै गाडी चलाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो हो अहिलेको युवा क्याबिनेट। सुदन गुरुङ आफै गाडी चलाएर निस्किसक्नु भएको छ भने यतिखेर सबैजना यहाँ बालेन्द्र शाह बालेन प्रधानमन्त्री बालेन्द्र शाह कतिखेर आउनुहुन्छ भनेर पर्खाइमा हुनुहुन्छ भने
हामी सबैजना इन्तजारमा छौँ बालेन शाहको।
इन्तजार
हामीलाई एकदम ऊर्जा आइरहेछ, नखाइकन पनि कतिजना बसिरहेछन् यहाँ।
ऊर्जा आइरहेछ
कहिले बालेन शाह, जसको गाडी आए पनि बालेन बालेन भनेका छौँ यहाँ।
है। भनेपछि बालेनको इन्तजारमा खाना पनि बिर्सिसक्नुभयो
अब यहाँ बेहोस हुने बेला भइसक्यो बालेनलाई नदेख्दा।
है। बालेनलाई नदेख्दा बेहोस हुने किन त्यति साह्रो क्रेजी तपाईँ माया?
अब सबैजना, म मात्रै होइन कि सबैजनालाई, नेपालीहरूलाई अहिले वाक्क भइसकेको छ। यो पुरानोहरूलाई त खाल्टोमा हालिदिनु जस्तो भइसकेको छ है। अब नयाँ आयो भने यस्ता यस्ता जेएनजीहरू छन्, विदेश जान नपरोस्, यहीँ आफ्नै ठाउँमा केही गर्न पाओस् होइन, बुढाबुढीको भत्ता राम्रो होस्, औषधि सेवा राम्रो पाओस् भन्ने हामीलाई चाहिँ इच्छा छ।
अब बालेनले पुरा गर्छ जनताहरूको।
गर्छन्, अब सबैजना आएका छन्, सबैले पुरा गर्छन्।
ल हुन्छ, देख्न सक्नुहुन्छ युवादेखि ज्येष्ठ नागरिकहरू सबैजना यहाँ आइराख्दाखेरि यहाँ दिदीहरू पनि हुनुहुन्छ। कति घन्टादेखि कुरिराख्नु भएको छ बालेन्द्र शाहलाई?
म त कति टाढादेखि आएको, पाँचथरदेखि हो।
5 थरदेखि होइन?
हजुर, झापामा जिताउन पनि एकदम लाग्यो आफ्नो आफन्त होइन। हाम्रो जिल्ला हारे पनि यहाँ प्रधानमन्त्रीको शपथ ग्रहण खाएको हेर्न आएको, अलिकति ढिलो भएर पशुपति जाने भएर पहिला पूजाआजा गरौँ भनेर ढिला भयो के।
ए है, अब बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, पशुपति तपाईँ गएर दर्शन गर्नुभयो।
केही माग्नुभयो त प्रधानमन्त्रीको लागि?
मागे एकदम राम्रो होस्, देश र जनताको लागि एकदम शान्ति होस्, अब जनताले दुःख पाउनु नपरोस्, गरिब दुखी जनताले न्याय पाइयोस्, सबैलाई समान रूपले हेर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
आशा गर्नुभएको छ। अब प्रधानमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ, आज गएर सिंहदरबारमा बस्नुहुन्छ। अब पहिलो निर्णय बालेन शाहले के गर्दै हुन्थ्यो जनता र देशको लागि, के छ तपाईँको मनमा लागेको कुराहरू ठ्याक्कै भनिदिनुहोस्।
जनताको लागि एकदम सुख सुविधा होस् र जनताहरूले चाहिँ सानो ठुलो सबैलाई धनी गरिब बराबरी न्याय अन्याय छुट्याएर काम गरिदिनुहोस् र जति पनि भ्रष्टाचारीहरू छन् भ्रष्टाचारी जतिलाई जेल हाल्नु पर्यो।
देख्नुभयो नि नयाँ अहिले मन्त्री कस्ता छन्, अरू भए ड्राइभर राख्थे भने सुदन गुरुङ आफै गाडी चलाएर जानु भएको छ, त्यो झन्डा भएको गाडी।
एकदम राम्रो। अहिलेका युवा जुन जेन्जी भदौ 22 र 23 को आन्दोलनले अहिले देशमा परिवर्तन ल्याएको छ। शहीदहरूको सम्झना गर्दै शहीदहरूको परिवारलाई सम्झिँदै सबैभन्दा राम्रो काम गरेर जानु पर्यो। अबको चाहिँ एकदम जनताले भोट दिइराख्नु नपरोस् के, 5 वर्षसम्म र वर्षौँ वर्षसम्म जुगौँ जुग सब टिकोस् यो राजनीति।
पहिला मेयर भन्ने भनिन्थ्यो, अहिले प्रधानमन्त्री बालेन शाहलाई कुरिराख्नु भएको छ, शपथ ग्रहणभित्र सकिसकेको छ, पर्खाइमा हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ निकै नै।
हो त नि, बालेन शाहको पर्खाइमा हामी हेर्नलाई एकदम धेरै नै।
के गर्दै हुन्थ्यो अब बालेन शाह प्रधानमन्त्री कुर्सीमा बसिसक्नु भएको छ, अहिले गएर सिंहदरबार जानुहुन्छ, बस्नुहुन्छ होइन, जनताहरूको लागि देशको निम्ति के गर्दै हुन्थ्यो बालेन शाहले कुर्सीमा बस्ने बित्तिकै?
होइन, त्यो त हामीले गर्दै हुन्थ्यो भन्दा पनि गर्नुहुन्छ भनेर यहाँसम्म ल्याएको हो होइन। अब यहाँसम्म ल्याइसकेपछि त अब नयाँ कानुन नयाँ नियम होइन, अब नयाँ लागू हुँदैछ, अब गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छौँ।
आशा भरोसा निकै ठुलो छ बालेन शाहप्रति
धेरै ठुलो छ नि, धेरै ठुलो नभए त यहाँसम्म आउने थिएनौँ नि होइन।
है। जसरी अब बालेन शाहको क्याबिनेटमा युवा मन्त्रीहरूको होइन हामीले लर्को देख्न सक्छौँ होइन, युवाहरूले अब देश बनाउँछ भनेर तपाईँले आश गर्नुभएको थियो। यो मन्त्रीमण्डललाई लिएर के भन्नुहुन्छ? सुदन गुरुङ गृहमन्त्री, अन्य अन्य युवाहरूलाई मौका दिनुभएको छ बालेन शाह र रवि लामिछानेको।
मौका दिएका छौँ हामीले, आशा गरे अनुसार भरोसा गरे अनुसार यो ठाउँमा उहाँहरूलाई ल्याइसकेका छौँ जनताकै एउटा जितले होइन। त्यो भइसकेपछि उहाँहरूले राम्रो काम गर्नुहुन्छ। अब पहिलादेखि आएको देश अब यहाँसम्म भद्रगोल भएको देशलाई अब चाहिँ राम्रो बनाउनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासमा छौँ हामी पनि।
भनेपछि बालेनप्रति पूर्ण विश्वास छ, 100% केही न केही गर्छ भनेर।
100%, 100मा 100% विश्वास छ हामीलाई।
हुन्छ, हवस्। यहाँ धेरैजना बुवाहरू पनि बसिराख्नु भएको छ।
हस्।
कसलाई हेर्दै हुनुहुन्छ बुवा?
उठायो।
कसलाई कुरिराख्नु भएको छ?
हजुर,
कसलाई हेरिराख्नु भएको छ, कुरिराख्नु भएको छ?
बालेन शाहलाई
बालेन शाहलाई। अब त प्रधानमन्त्री बालेन शाह, कतिको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ बा?
प्रधानमन्त्री भइसक्नुभयो, खुसी छौँ नि। नयाँ परिवर्तन आयो, नयाँ दुखीलाई सुखी बनाउँछन् कि रोजगारीलाई बेरोजगारीलाई रोजगारी
खुसी हुनुहुन्छ? दिन सक्ने भनेपछि बालेनप्रति विश्वास आश छ बा, खुसी हुनुहुन्छ यो परिवर्तन भइराख्दाखेरि?
दिन सके, खुसी छौँ। अहिले गर्नुहुन्छ भनेर जनताले दिनु पठाउनु भएको छ, गर्नुहुन्छ नि। अब
तपाईँलाई कतिको विश्वास छ? बा अलिकता कन्फ्युज हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री भएपछि के हुन्छ कसो हुन्छ?
हामी पूर्ण आशावादी छौँ, एकदमै हामी चाहिँ सकारात्मक छौँ। के अरे अब जे होस् पुराना नेताहरूबाट दिक्क वाक्क भइसक्दा हाम्रो जुन जनमतले यो यिनीहरूलाई चाहिँ निर्वाचित गरेर चाहिँ प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण नयाँ अनुहार आइराख्दाखेरि चाहिँ हामी एकदमै आशावादी छौँ। पुराना भ्रष्टाचारका फाइलदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ अब उजागर गरेर यिनीहरूलाई चाहिँ अझै अझै 10 वर्ष राम्रो काम गर्यो भने सायद हामी पुरानो पार्टी भन्न नै हामी रुचाउने छैनौँ।
भनेपछि बालेनप्रति पुरा विश्वास छ, आशा भरोसा छ। जुन अहिले मन्त्रीमण्डलको युवा होइन सुदन गुरुङ गृहमन्त्री बन्नु भएको छ, यो सरप्राइजिङ भएको छ। अब बालेन शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री त फिक्स थियो, गृहमन्त्री को बन्ला भन्ने थियो, सुदन गुरुङ पाइराख्दाखेरि के भन्नुहुन्छ युवाहरू?
हामी एकदमै सस्पेन्समै थियौँ, एक्कासी सरप्राइज जस्तै भयो। हामी खुसी छौँ, सबै नयाँ नै हुनुहुन्छ, जे होस् सबै चाहिँ एक्सपिरियन्सै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जे होस् अबको हामी चाहिँ अब आशा गर्ने हो, उनीहरूले गर्ने जिम्मा उहाँहरूले हामीले छोडिदिइसकेका छौँ। जे होस् आशा गरौँ, त्यही नै हो।
मौका दिनुभएको छ, अब मौकामा चौका हान्ने काम बालेन शाहको क्याबिनेटको
मौका हामीले दिएको छौँ, पूर्ण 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 मौका दिएका छौँ, पूर्ण मौका दिएका छौँ हामीले।
हुन्छ। देख्न सक्नुहुन्छ धेरैजना यतिखेर राष्ट्रपति निवासको ठ्याक्कै बाहिरपट्टि गेटमा बालेन्द्र शाहको इन्तजारमा हुनुहुन्छ, कुरिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्ते।
बालेन्द्र शाह प्रधानमन्त्री होइन, कुरिराख्नु भएको छ मन्त्रीज्यूहरूलाई हेर्नको लागि।
हजुर हजुर।
किन यति पहिला पहिला यस्तो देखिँदैन थियो यस्तो दृश्यहरू? प्रधानमन्त्री पहिला धेरै भयो, यसरी जनताहरूले बाटोमा कुर्ने, प्रधानमन्त्री आउँदैछ भन्ने यस्तो खासै हुँदैन थियो। अहिले के भएको यो माहौल?
समथिङ चेन्ज, अब केही चेन्ज हुन्छ भनेर पनि सबैलाई आश छ नि त होइन र? हजुरलाई पनि छ नि होइन र? अभियसली त्यही हो, केही चेन्ज हुन्छ कि भन्ने हामी आशामा छौँ।
सबैजना एकदम उत्साहित हुनुहुन्छ
उत्साहित, एकदम रमाइलो आज त, एकदम रमाइलो दिन आज होइन हो एकदम।
है। आज रामनवमी पनि
रामनवमी पनि एकदम रमाइलो दिन पऱ्यो आज होइन।
होइन, कतिपयले अब बालेन्द्र शाह भनेको त रामको अवतार भनेर लेख्न थाले।
हो सिवर पनि हुनु पनि हो नि हजुर, रामको अवतार नत्र यत्रो 52 दुई लगभग 52 साउन गरेर 200 चान्चुनजना भयो होइन।
108 जना होइन बटुकहरू, 108 जना लामा गुरुहरू देश र जनताको लागि शान्तिको लागि आमना गर्नुभयो।
बटुहरू लामा गुरुहरू अर्को अर्को फेरि उता शङ्ख पुग्ने 8-9 जना होइन होइन भन्।
आज 9 जना 7 जना शङ्खकोद गर्नुभएको छ।
अनि त्यस्तो छ भने आज त यो त धेरै माहौल र उत्सवको दिन हो नि यो त।
भनेपछि अब देशले काँचुले फेर्छ।
सिवरै अब त सिवरै एकदम फेर्छ फेर्छ अब चाहिँ।
हुन्छ, यहाँ युवाहरू हुनुहुन्छ। सर नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते हजुर, म यहीँ भक्तपुरबाट हजुर।
भक्तपुरदेखि आउनुभयो।
हजुर हजुर,
कति घन्टादेखि कुरिराख्नु भएको छ?
10 बजे 10:30देखि नै आएर बसेर हजुर रमाइलोको लागि।
10:30 बजेदेखि। होइन, सम्भवतः प्रधानमन्त्री हुँदाखेरि होइन यसरी जनताहरूले कुरेरै हेर्ने भनेको यो सम्भवतः पहिलोचोटि देख्दै होला हामीले, होइन, हामी जन्मेपछि होइन।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँहरू यसरी कुरिराख्नु भएको छ? कतिको आशा भरोसा छ बालेन र उहाँको क्याबिनेटप्रति?
देशदेखि संसार विदेशदेखि 3 करोड जनताले चाहिँ बालेन शाहलाई मन पराउनु भएको छ। उहाँले मन्त्री उहाँहरूलाई गरेर आज यो मन्त्री बनाएको छ होइन।
हेर्नुहोस् न, मन्त्री पनि कति सरल, सुदन गुरुङ आफै गाडी चलाएर हिँड्नु भएको छ, अरूले भए ड्राइभर राख्नुहुन्थ्यो, चालक राख्नुहुन्थ्यो।
मन्त्री त्यही त 35। हजुर हजुर हजुर, हो हो, जनताले यही खोज्या हो
यस्तै खोजेको जनताहरूले,
होइन त्यो त के भयो थाहा छ, सुदन गुरु
त्यस्तो।
जनताले यस्तै खोज्नु भएको।
आफै चलाउनुहुन्न थियो मदन भण्डारी भयो नि त्यही गति हुन्छ भने
अब कतिपयले यो भनिराख्दाखेरि रामनवमीको दिनमा आज शपथ लिइराख्दाखेरि बालेन्द्र शाह त रामको अवतार भन्न थाले, होइन, बालेन शाह त भगवान भन्न थाले, तर यसरी मान्छेलाई भगवान बनाइदिने तपाईँहरू जनताहरू
हजुर हजुर, हो, जनताले भगवान् बनाइदिने, राम्रो काम गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। अब उहाँ आएपछि होइन जनताको दुःख सबै ऊ भएर जान्छ होइन। त्यही हो
के गर्दै हुन्थ्यो? अब प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह आज बस्दैछन्, शपथ ग्रहण भइसकेको छ, पहिलो काम के गर्दै हुन्थ्यो बालेन्द्र शाहले?
काम चाहिँ। अब यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने बित्तिकै, भ्रष्टाचारबाट अन्त्य हुने बित्तिकै हाम्रो अटोमेटिक हाम्रो देश बन्छ होइन। कर्मचारीदेखि सबैलाई चाहिँ ती भ्रष्टहरूलाई चाहिँ अन्त्य गरिसकेपछि हामी अटोमेटिक हामीसँग देश बनाउने ती अटोमेटिकै निक्लिन्छ कि।
कति घन्टादेखि कुरिराख्नु भएको छ?
म त आधी एक घन्टादेखि यहाँ उभिएर हजुर हजुर,
आधी एक घन्टादेखि कुरिराख्नु भएको छ। मन तपाईँले होइन युवाहरूले खोजेको जस्तो मन्त्री हेर्नुहोस् त, सुदन गुरुङ आफै गाडी चढाएर जानुभयो।
एकदमै हामीलाई आशा छ अब उहाँहरूले युवाको समर्थनले चाहिँ हाम्रो देशलाई परिवर्तन।
अब बालेन्द्र शाह प्रधानमन्त्री धेरैले भन्नुहुन्थ्यो, धेरैको सपना, नेपालीहरूको सपना आज पुरा भएको छ। अब बालेन शाहले त्यो सपना पुरा गरिदिने हो कि होइन भन्ने अलिकति होइन कतिपय कन्फ्युजन पनि बसिरहन्, के गर्दै हुन्थ्यो?
सबैभन्दा पहिला हाम्रो देशमा न्यायको बाटोलाई सबैभन्दा पहिला प्राथमिकता दिनु पर्यो, किनकि यहाँ नेपाली समाजमा विभिन्न चेलीबेटीहरूलाई, महिलाहरूलाई विभिन्न खाले कहीँ पनि यहाँ यति दिनसम्म कानुन बनिरहेको थियो, तर हाम्रो देशमा न्याय भनेको के छ, तर कुनै नेताहरूले यसको पक्षमा चाहिँ बोलेर हामीहरूलाई न्याय दिन सफल भएन। तर आशा छ कि यहाँ युवा सरकारहरू हुनुहुन्छ, त्यही भएर अब एकदमै पुरै दृढ एकदमै 100% विश्वास छ।
बालेनप्रति 100% विश्वास छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
माथि बसिहालौँ, माथि बसिहालौँ, यहाँ सुरक्षा पनि ख्याल राख्नु पर्यो।
हो ल ल हजुर।
कतिको अब तपाईँ होइन बालेन्द्र शाह जस्ता युवाहरू आउनु पर्यो भनेर निरन्तर मिडियामा होइन बोलिराख्नुहुन्थ्यो, आज बालेन शाहलाई स्वागत गर्नको निम्ति आउनु भएको छ, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ ल भन्नुहोस्।
होइन, म त एकदमै खुसी नहुने कुरै भएन नि। अब आम जनताले चाहिँ तपाईँको अब चाहिँ भने जस्तो सरकार पाउनुहुन्छ भन्ने चाहिँ सबै जनताले आश गर्नुभएको छ। हुने पनि त्यही हो, हुने पनि त्यही हो।
हुने पनि त्यही हो। के छ सल्लाह सुझाव बालेन्द्र शाहलाई ठ्याक्कै भन्नुहोस्। यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ पछाडि,
होइन, अब यो जनताको माग अनुसार चाहिँ काम हुन्छ भन्ने हाम्रो हो।
बधाई दिएर आउनुभयो। अध्यक्षज्यू थोरै एउटा आउनुहोस् न, थोरै कुराकानी गरौँ, पछि कुरा गर्ने।
अबको मन्त्रीमण्डल पनि जनताले चाहेको जस्तै हुन्छ भन्ने
ल हुन्छ, हुन्छ।
हाम्रो मान्यता हो।
भनेपछि अब बालेन्द्र शाह कुर्सीमा बसेपछि होइन 1 2 3 काम गर्नु पर्यो, यस्तो काम गर्दाखेरि चाहिँ बालेन्द्र शाहले अझै राम्रो हुन्थ्यो जनताको पक्षमा भन्ने के छ सर? होइन
होइन, त्यो हुन्छ, जनताले चाहे जस्तै काम हुन्छ। अब चाहिँ इतिहासको एउटा तपाईँको अत्यन्तै महत्त्वपूर्ण सरकार हो यो, हुने पनि त्यही हो, हुने पनि त्यही हो।
हुने पनि त्यही हो। होइन, कतिपयले यो विदेशी सरकार हो भन्न थालेका छन्, कतिपयले अब फेरि बालेन्द्र शाह आइराख्दाखेरि आशा भन्दा पनि निराशाका कुराहरू छरिरहेछन्।
त्यो चाहिँ उहाँहरूले नपाउने भएको कारणले अब उनीहरूको पतन भयो, त्यो कारणले उनले जे भन्दै नि भयो नि त। त्यसो भए यहाँभन्दा पहिले सरकार चाहिँ के हो त? विदेशीको थियो, कसको थियो? त्यस्तो हो भने फेरि देशमा यस्तो किन भयो त? उहाँहरूले राम्रो गरिदिएको भए। यो कुरा उहाँहरूलाई प्रश्न छ, हिम्मत छ त्यसको जवाफ दिने। विदेशी भने कसले बनाएको भनिदिनु पऱ्यो नि त आएर। अनि विदेशी जे मन लाग्यो त्यही बोल्दैन हुन्छ। विदेशी हो त यो आज सरकार बनेको।
यस्ता वाहियात कुरा गरेर हुन्छ? यो नेपाली जनताले बनाएको सरकार हो, जनताको हित र हकमा काम हुन्छ।
होइन, यो ऐतिहासिक यो शपथ ग्रहण भइराख्दाखेरि जुन खालको तामझाम, जुन खालको ज्योतिष र रामागुरुहरूद्वारा शान्ति सुरक्षाको लागि कामना गर्दै यो शपथ ग्रहण गर्नुभएको छ, ऐतिहासिक भएको छ। यो शपथ ग्रहण आज रामनवमीको दिनमा भइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ?
यो हाम्रो राष्ट्र पहिलेदेखि सनातन चलिआएको एउटा हिन्दू राष्ट्र पनि हो र त्यो हिन्दू नभए पनि सनातन हिसाबले चाहिँ जुन हाम्रो पुर्खाहरूले गर्नुभएको थियो त्यो अनुसारको भएको छ। यो राम्रो हो, यो धेरै राम्रो हो।
राम्रो। के भन्नुहुन्छ त? अरू बेला तपाईँले जसरी बालेन्द्र शाह जस्ता युवाहरू प्रधानमन्त्री भयो भने देशको काँचुली फेर्छ भनेर मिडियामा भनिराख्नुहुन्थ्यो, आज स्वयं बालेन्द्र शाहलाई होइन भेट्नको निम्ति यहाँ हजारौँको भिडमा तपाईँ पनि हुनुहुन्छ। बालेन्द्र शाहको यो नेतृत्व क्याबिनेटलाई कसरी शुभकामना दिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, म चाहिँ यहाँभित्र बोलाएको पनि थियो, म जान पनि सक्थेँ। म नगएर एउटा संयम अपनाएर चाहिँ म जसरी जनता एउटा जनता सरह म चाहिँ बाहिरै उभिएर यो हेरिरहेको हो। यसमा अन्यथा होइन, सिस्टम अनुसार जानुपर्छ, त्यस्तो भित्रै जानुपर्छ भन्ने पनि छैन। र यो सरकारले अब हाम्रो बालन साजीहरूलाई पहिलेदेखिको पनि सुझाव छ, मैले चाहिँ पहिले पहिले पनि धेरै बोलेको छु, हेर्नु होला, जे जे भनेको थियो त्यही भयो पनि, अहिले त्यही हुने पनि त्यही हो।
ल हुन्छ, धेरै अभियन्ता साथीहरू देखिरहेका छौँ जसले बालेन्द्र शाह प्रधानमन्त्री हुनपर्छ भनेर विगतको लामो समयदेखि भनिराख्नुहुन्थ्यो। आज यहाँ यो भिडमा देखिरहेका छौँ। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार,
तपाईँ त सेकेन्ड बालेन भनेर खुब चर्चित हुनुभएको थियो। फर्स्ट बालेन प्रधानमन्त्री भइराख्दाखेरि सेकेन्ड बालेन पनि हामी क्याबिनेटमा देख्नुपर्ने, आज स्वागत गर्नको यो जनताहरूको भिडमा देखिरहेको छौँ। कतिको उत्साहित हुनुहुन्छ?
धन्यवाद। तपाईँले उठाएको मुद्दालाई र होइन, तपाईँले उठाएको मुद्दा र मैले उठाएको मुद्दा र बालेनको टी सर्ट लगाएर मैले काठमाडौँ बुढीनीलकण्ठ नगरपालिकाको कपन भत्काउने व्यक्ति हुँ।
थोरै एक मिनट, थोरै एक मिनट।
आज यो देशलाई भत्काउन आँटेको छ। त्यसो भएर बालेन शाह सरकारले अबको केही समयभित्रमा आमूल परिवर्तन र विकासको लहर ल्याइदिनु भयो भने एक नम्बर खुसी। दोस्रो कुरो व्यतिथि अहिले त्यो पहिलाका भ्रष्टाचारी होइन, भ्रष्ट दलालीहरूको जेल कोचिनुपर्छ।
होइन, भ्रष्टहरूको त अहिले ढ्याङ्ग्रो बजिसकेको छ त शपथ ग्रहण लिइराख्दाखेरि बालेन शाहले।
प्रत्यक्ष प्रधानमन्त्री अब को दुई तिहाईले पास गरिनु पर्यो। अभिभावकको रूपमा राजा ल्याएर राख्यो भने यो देश समृद्धि हुन्छ। त्यसो भएर एकदम सही हो, राजा आएर पनि यो देश बन्दैन, यो कुरा हेक्का होस्।
अभिभावक चाहियो अझै।
र हाम्रा सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई म एउटा के आश्वासन दिन चाहन्छु भने, बालेन सरकार तपाईँको दुई तिहाई सरकारले राजदरबारमा राजालाई भित्राउनुहोस्, तपाईँ सिंहदरबार बसेर राजकाज चलाउनुहोस्, त्यही नै फाइदा हुन्छ, त्योभन्दा बेफाइदा हुने छैन।
होइन, आज जुन शपथ ग्रहण रामनवमीको दिन भइरहेको छ, हेर्नुहोस् त यतिजना बटुकहरू, 108 जना बटुक, 108 जना लामा गुरुहरू ल्याएर देशको शान्ति सुरक्षाको निम्ति उहाँहरूले शान्ति वाचन गर्नुभएको छ, शङ्ख घोषण गर्नुभएको छ। अब होइन, शत्रुहरूको नाश हुनेछ, जसो राक्षसहरू थिए राक्षसहरू जानेछन् भनेर जुन आज शान्तिको लागि शङ्ख घोष भयो नि।
धेरै राम्रो होइन? आज रामनवमीको दिनमा यी रावणलाई चाहिँ हराएको हो कि? त्यसो भएर अहिले एउटा कलियुग सिद्धियो, अब सत्ययुग आयो। सत्ययुगमा को आयो भन्दाखेरि बालेन आयो। अब सत्ययुगमा अभिभावकको रूपमा राख, मैले बालेनलाई भगवान् भनेको होइन, जुन भगवान् छ नि अहिले श्रीपेच चाहिँ दरबारमा राखिएको छ नि, त्यो दरबारमा राखिएको श्रीपेच निकालेर लगाइदिएर दरबार राजदरबारभित्र चाहिँ राजालाई भित्र दिउँ र सिंहदरबारमा चाहिँ बालेन शाहलाई राखौँ र देशको समृद्धि विकास गर्नको लागि हिजो प्रचण्ड आज सबैलाई बढार्यो, सबैलाई बढाएर एउटालाई बढाएर जो व्यक्ति हो त्यो प्रचण्ड हो, प्रचण्डलाई बढार्नु पर्थ्यो।
होइन, सत्ययुगको भगवान भन्न थाल्नुभयो तपाईँले बालेनलाई, के हो त? हो, होइन होइन, आज केपी शर्मा ओलीजी आउनु भएन बधाई दिनलाई बालेन शाहलाई, किन आउनु भएन?
कहाँ आउनुहुन्छ त? यी सबै विदेशीको दलालीहरू झोलेहरू हुन्
होइन, उहाँहरू विशिष्ट पाहुना हो, पूर्व प्रधानमन्त्री हो, के भन्दै हुनुहुन्छ तपाईँ?
होइन? विशिष्ट होइन कि यो देशका राष्ट्रघाती व्यक्तिहरू हुन्, राष्ट्रघाती, यो देश बेच्ने गद्दारी हुन्। एमसिसीमा बेचेर जितेर पैसा खाएका दलालीहरू। त्यसपछि एसपिपी सैनिक रणनीति जुन हाम्रो बालेनजीले पास गर्नुभयो भने 6 महिनामा यो पनि टिक्दैन, क्लियर हुन्नुहोस्।
भनेपछि जनताको पक्षमा काम गर्नु पर्यो बालेन्द्र शाहले।
त्यसो भएर अब जनताको
अब के भन्नुहुन्छ तपाईँ? सेकेन्ड बालेन आज प्रधानमन्त्री भएको छ, क्यामेरामा हेरेर भन्नुहोस् बालेन शाहलाई, ठ्याक्कै बधाई दिनुहोस्।
मलाई एकदम मैले छातीमा हात राखेर भगवान् पशुपतिनाथको कसम खाएर भने, बालेन दायाँ बायाँ नडगमगाउनुहोस्, तपाईँको पछाडि सडकमा जनता छन् भनेर बुझ्नुहुन्छ। हस्
होइन, धेरै बालेन शाह प्रधानमन्त्री बनिराख्दाखेरि धेरै धाक धम्की आए, विदेशबाट साफ सुटरका कुराहरू आए, अझै पनि बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण गरिराख्दाखेरि अझै पनि ज्यानका सुरक्षा भन्दै कमान्डोहरू खटाएको छ नेपाल सरकारले। साँच्चीकै बालेन शाहको ज्यान खतरा हो होइन?
होइन, खतरा त हुन्छ नै, स्वाभाविक हो।
हो
यो खतरा कहाँबाट छ भन्दाखेरि अमेरिकाबाट छ। अहिले अमेरिकाको चाहिँ सेनाको जुन व्यक्तिहरू आयो नि पटकबाट आयो, यो देशलाई चाइना र भारतलाई चाहिँ ठोक्नको लागि एसपिपी सैनिक रणनीति पास गरेर यो देशमा सेना राख्न खोज्दैछ। त्यसको लागि हामी कुनै पनि हालतमा हामी मान्ने छैनौँ, यो कुनै हालतमा हामी मान्दैनौँ। र यो देश बचाउने भने हामी नेपाली बचाउँछौँ, हामीलाई विदेशी चाहिँदैन।
भनेपछि बालेनको साथमा लाखौँ जनता, करोडौँ जनताहरू
छ, सिधै छ, सबै छौँ हामी साथ दिन्छौँ, हामी ज्यान दिन्छौँ। पऱ्यो भने राष्ट्रिय झन्डा बोकेर देशको लागि 78 दिन जेल बस्ने पनि मै हुँ, 78 दिन जेल बसेको। तर यो देश बचाउनुपर्छ, यो धर्म बचाउनुपर्छ, कुमारी आमालाई बचाउनुपर्छ भने राजाले कुमारी आमाको खुट्टा ढोक्छन् भने अहिलेका गणतन्त्रका जुन सेरे पर्चुन्ने माकुरे धले उपेन्द्र महन्त बाबुराज जस्ता देशको दारीहरूलाई अब हामीले दिनमा हरेक समयमा लखड्नुपर्छ भन्ने कुरा राखेर बिदा हुन्छ।
हुन्छ, निकै आक्रोशित हुनुहुन्छ। हस्, thank you so much जनता।
हस्, धन्यवाद, हस्।